ल है साथीहरू, प्रकाश तामाङको घर अन्ततः बन्न थालिसकेको छ र घर निर्माण स्थलमै हामी छौँ। र
र धेरै खिचेर नाना भाती नहालिदिनु होला। मैले पहिला पनि भनेको, अहिले पनि भन्छु होइन।
युट्युबर भित्रको हातले पनि गर्छ क्या हो।
जति पनि सहयोग गर्न चाहनुहुन्छ प्रकाश तामाङलाई उहाँकै खातामा जम्मा गरिदिनु भन्न चाहन्छु।
यहाँनिर प्रकाश दाई देखिनु भएन नि, सदा त यहीँ देखिनुहुन्थ्यो खन्दै गरेको। यहाँदेखिको मूल ढोका यता हुन्छ कि कता हो?
होइन, यहाँ प्यासेज हो बिचको, त्यो प्यासेजबाट।
दर्शकवृन्द नमस्कार, सम्पूर्णमा स्वागत छ। म रबिन कार्की। यतिखेर तपाईँ हाम्रा विभिन्न अनलाइन एकैसाथ हेरेर साथ दिँदै हुनुहुन्छ र यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ अहिलेको जल्दो बल्दो एकदमै मिडियामा छाएका जुन हेर्ने कथाको जुन हराएका वर्षहरूबाट उदाएका प्रकाश तामाङको घर निर्माण काम धमाधम भइरहेको छ र यहाँ जग खन्ने काम लगभग सकिसकेको अवस्था छ र यहाँनिर अलिकति यहाँ निर्माणका सामग्रीहरू ल्याउने कामहरू धमाधम भइरहेछ र यहाँ एकजना दाई हुनुहुन्छ। अब यो घर कहिलेदेखि सुरु हुन्छ भन्दा पनि सुरु भइसकेको छ, कहिलेसम्म कम्प्लिट हुन्छ र घर कस्तो किसिमको बन्दैछ, कति कोठे बन्दैछ, घर कस्तो किसिमको नक्सा डिजाइन कस्तो किसिमको हुनेछ र के के त्यहाँनिर चाहिँ अब कुराहरू समावेश गरिनेछ, म दाईसँगै सोध्न गइरहेको छु। नमस्ते दाई, हजुरको परिचय?
धन्यवाद। मेरो बुद्धि राम राई, घर यिनै सनपा 10।
ए भनेपछि प्रकाश तामाङको घर बन्न थाल्यो
सुरु भयो
होइन त? अब घर बन्न थाल्यो भन्दा भयो।
भए अब सकिन्छ पनि भन्दा बुद्धा भनेर बुद्धा हुन्छ थालो।
ल है साथीहरू, प्रकाश तामाङको घर अन्ततः बन्न थालिसकेको छ र घर निर्माण स्थलमै हामी छौँ र यहाँ दाई हुनुहुन्छ। कस्तो बन्दैछ घर, कति कोठे बन्दैछ?
घर यहाँ विभिन्न मिडिया आएर विभिन्न खालको तर्क दिइरहेको छ घरको विषयमा।
हजुर
सुरुमा 5 कोठे भनेर अहिले 3 कोठेमा झरेछ। यहाँ 3 कोठाको चर देखिरहनु पर्छ, 3 कोठामा झरेछ। अब यस्तो यस्तो विभिन्न थरीको मिडियाले नराम्रो प्रचारबाजी गरेको मलाई लागेको छ।
हजुर
यो घर सुरुमा भने जस्तो 5 कोठे नै बन्छ, तर यहाँ एकै ठाउँ बनाउन भूगोलले पनि नदिएर, यहाँ भूगोल अनुसार नभएर यहाँ ताला थप्न पनि भूकम्प प्रतिरोधी, नितान्तै भूकम्प प्रतिरोधी बनाउनु पर्ने भएकोले ताला थप्न नमिल्ने भएर छुट्टै किचन 2 कोठा र यो 3 कोठे घर बन्छ।
हजुर हजुर।
एल आकारको, त्यही हो, 5 कोठे नै घर, अन्तमा 5 कोठे बन्छ हो।
भनेपछि 3 कोठे एल आकारको अनि किचन अलग्गै 2 कोठे।
अनि किचन बन्छ अर्को अलग्गै बन्छ 2 कोठे। अब गाउँघरमा त दाउरा पनि बाल्नुपर्ने हुन्छ, यस्तो घर बनाइसकेपछि धुवाँ लाग्छ भनेर छुट्टै गऱ्यौँ हामीले। 5 कोठे नै हुन्छ घर, अनि पक्की टोयलेट बाथरुम बन्छ 2 कोठे।
हजुर। भनेपछि अब बाटो चाहिँ यहाँबाट बाइपास भएर यसरी गएको छ साइडबाट होइन, देखाउनु होला सरहरू। र यहाँनिर चाहिँ यो जुन घर बनेको चाहिँ यहाँनिर हो, यहाँ बन्दैछ यस्तो एल आकारको।
हो घर त्यो एल आकारको।
अब यहाँनिर यता आउनु न, देखाउनु न तपाईँहरू के कस्तो छ होइन। भनेपछि यहाँदेखिको मूल ढोका यता हुन्छ कि कता हो?
होइन, यहाँ प्यासेज हो बिचको, त्यो प्यासेजबाट त्यो एउटा रुममा उता छिर्छ, यो एउटा रुममा यता, त्यसपछि यहाँ अर्को तल्लो रुममा ढोका छुट्टै छुट्टै हुन्छ।
ए अनि किचन चाहिँ कता बन्छ? यहाँ त याल भयो।
किचन सुरुमा चाहिँ यस्तो भयो, म्यानेज्यूसँग कुरो चाहिँ अगाडि बनाउने उहाँहरूले भन्नुभयो, अगाडि किचन बनाउँदा यो घरको सो नै नदेखिने, घर छलिने भएर किचन पछाडि लाने हो कि भनेर उहाँहरू त्यस विषयमा छलफल गरिराख्नु भएको छ। लगभग लगभग पछाडि टोयलेट बाथरुम भनेको टोयलेट बाथरुम अगाडि आएर किचन पछाडि जान्छ लाग्छ मलाई।
ए भनेपछि टोयलेट बाथरुम त यता साइडतिर अगाडि आएर अनि किचनलाई चाहिँ पछाडि।
आएर किचन पछाडि, सम्भावना त्यो
भन्नुको अर्थ अब यहाँनिर घडेरी त यहाँ यत्रो अब जग खनिसक्नु भएको छ, अब यसैलाई यता सार्न त तपाईँहरूलाई झन् झन्झटिलो हुने भयो।
हो। अब उता अट्ने गरी अब खारेर हुन्छ कि यो एउटा अहिले सल्लाहको सोचको कुरो मात्रै हो।
अहिले सोचको कुरो चाहिँ अब कसो हुन्छ यहाँनिर अब सल्लाह गरेर अनि डिसिजन लिनुहुन्छ तपाईँहरू।
हो कसो हुन्छ हो हो
पछाडि खार्नलाई पनि फेरि अब डोजर ल्याउनु पर्यो।
ल्याउनु पर्यो। अनि सम्भव भएछ मान्छेले खनेर थोरै खर्चमा, यो त श्रमदानको कुरो छ, श्रमदान जुटेर थोरै उमा गर्न सकियो भने पछाडि जान सक्ने सम्भावना बढी छ।
हजुर। ए भनेपछि यो अब कहिलेसम्ममा कम्प्लिट होला? तपाईँले अब जब यो कुरो क्लियर भएर के कता बनाउने भन्ने कुरो कम्प्लिट भइसकेपछि त जग हाल्न थाल्नुहुन्छ होला।
यो जग त सुरु हुन्छ, यो जग हाल्न थालिहाल्यो, यो सर्दैन, यो घर सर्दैन।
हजुर।
अब मात्रै त्यही टोयलेट पछाडि थियो, अगाडि आउने र किचन पछाडि जाने हो कि भन्ने
र अब किचन र टोयलेटै पछाडि पनि राख्न सकियो नि डाक्टर साहब त, त्यसो नि गर्न सकियो।
ठाउँ भयो भने त्यो सकिन्छ।
र अघि भन्नुभयो तपाईँले सुरुमा जोड्नुभयो यहाँ कति कोठे के कोठे भन्ने कुरा आयो, यहाँनिर चाहिँ विभिन्न टिका टिप्पणीहरू आयो भन्ने कुरा गर्नुभयो।
हो त्यही त मिडियाले
कोठे त 3 कोठे घर अनि 2 कोठे उता
5 कोठा हो, पहिले सुरुमा 5 कोठा भनिएको थियो।
5 कोठे त्यसरी भन्नुभयो। र यो घर चाहिँ ठ्याक्कै कति साइजको बन्दैछ? कोठाहरू कति साइजको हुन्छ?
कोठा एउटा 12 बाई 12 को, दुईवटा 10 बाई 12, 10 बाई 12,
एउटा 12 12को 12 फुट हुन्छ होइन?
दुईवटा 10 बाई 12 फुट भित्री
भित्री रुम मात्रै गाह्रो बाहेकै 12 12 फुटको एउटा चाहिँ
12 बाई 12 को हो, दुईवटा 10 बाई 12,
10 बाई 12 को हुन्छ। र तपाईँहरूलाई अवगत गरौँ, यो घर एक तले बन्ने छ र माथि ढलान हुन्छ कि टिन हुन्छ जस्ता हुन्छ।
यो जस्तै हुन्छ, ऊ चाहिँ पक्की हुन्छ टोइलेट बाथरुम।
र 3 कोठे घर, 3टा कोठा र 2टा कोठा गरेको चाहिँ किचन गरेर टोटल 5 कोठे बन्दैछ। र टोयलेट बाथरुम सहितको यहाँनिर अब बिजुली पानी त यहीँनिर बिजुली छँदैछ, पानीको पनि व्यवस्था ठिकै छ होला होइन।
हो हो
त्यस पछाडि अनि हस्तान्तरण हुनेछ। तपाईँहरूले यो बुझ्नु कि प्रकाश तामाङको घर बन्न थालिसक्यो। धेरैले यो पनि सोच्नु भएको थियो कि यो उही भाइरल हुने कुरो मात्रै हो, घर बन्दैन, धेरैको देखिया छ भन्ने कुरा पनि आएको थियो। तर जुन बोलेको वचन यहाँ पुरा भएको छ, आज घर बन्न थालिसकेको छ। घर बन्न थालिसकेको छ। त्यति मात्रै नभएर यहाँ चर हाल्ने काम अब लगभग लगभग आज भोलिदेखि नै यहाँ ढुङ्गा हाल्ने काम हुनेछ होइन।
हो,
र यसमा चाहिँ अब सिमेन्टहरू पनि ल्याएको देखिरहेको छु। बकाइदा आधुनिक टाइपको घर हुने रहेछ।
आउँदैछ सामान। हो, खोजेको चाहिँ त्यही हो।
सिमेन्ट पनि लगाएर अनि त्यो किसिमले सिमेन्ट र ढुङ्गाको गाह्रो होइन,
हो, ढुङ्गा
सिमेन्ट र ढुङ्गाको गाह्रोको हुनेछ। धेरैले के भन्नुभएको थियो भने माटो र ढुङ्गाको उयो पहाडको घर जस्तो बनाउने अरे भन्ने कुरो नि सुनिरहेको थिएँ, देखिरहेको थिएँ। अब पहाडको माटोको घर झन् त्यस्तो बनाउन पाए त झन् राम्रो हुन्थ्यो। तर अहिले प्राय स्वास्थ्यको हिसाबले पनि र भूकम्पको हिसाबले हरेक हिसाबले माटो र यसको आयु कहिले पनि सिद्धिँदैन।
स्वास्थ्यको हिसाबले।
तर यसको आयु त 50 वर्षै कति भन्छ सिमेन्ट र उसको त त्यस्तो छ।
स्वस्थ पनि भयो नि त ऊमा त।
के भन्न चाहनुहुन्छ? धेरैले चाहिँ अब तपाईँहरूप्रति नै एउटा प्रश्न उठाइराख्नु भएको थियो अघि भने भाइरल हुनको लागि यस्तो उस्तो दिन दुनियाँ आयो नि त होइन, तर अन्त त घर बन्न थाल्यो नि त।
हो, घर बन्न थाल्यो। त्यही त, यो मैले प्रकाश तामाङको बुवा आएर अस्ति भन्दै थियो, प्रकाश तामाङले पनि भन्दै थियो फल्ना ठाउँमा के अरे 3 लाख पनि दिन्छु, खेत पनि दिन्छु भनेर चाहिँ भन्दैछन् अरे। अब ऊ यहाँ बस्ने भएपछि यहाँ घर बन्ने सुरु भइसक्यो, घर अवश्य बनिन्छ तोकेको समयमा।
होइन, त्यो पनि दे भइगयो नि, पास गर्दै भयो त, नागरिकता बनिहाल्यो।
र त्यो तर त्यो विषयमा चाहिँ के भन्छु भने त्यो लोभ देखाउने मात्रै उसलाई यता र उता गर्ने काम होला, यो आउँदै आउँदैन भनेर चाहिँ उहाँ दिन खोजे होला। त्योभन्दा पनि यतै उसलाई त गरी खाने ठाउँले गरिदियोस् न, ऊ त यहाँ आएर होटल गर्ने होइन, यहाँ चाहिँ पसल गरेर चाहिँ रमाइलो गर्ने त होइन, यहाँ त गरी खाने ठाउँ चाहिएको छ भनेको छ, खेत किनिदियोस् यतै।
हजुर।
हाम्रो चाहिँ भनाइ क्या, यही घरको विषयमा चाहिँ बढी टिका टिप्पणी सुरु त भइसक्यो, यही घर बनाउने विषयमा, यो जग्गा विषयमा टिका टिप्पणी बढी नगरून् भन्ने हाम्रो चाहिँ भनाइ
र अर्को कुरो मैले दाईको कुरालाई काटेर मैले के भने भने यदि तपाईँहरू कसै दाता हुनुहुन्छ, जग्गा दिन चाहनुहुन्छ, एबिसिडी जो कोहीले भने नजिकै होइन टाढै पनि दिन चाहनुहुन्छ, पास गरिदिनुहोस्।
हो। नजिकै हो,
के थाहा प्रकाश दाईले चाहिँ त्यहाँनिर उत्तिस लाउनुहुन्छ, अम्लिसो लाउनुहुन्छ होइन, पास गरिदिनु। के छ त, धनकुटा, पाँचथर, पोखरा कहाँ कहाँकोले दिनुहुन्छ। प्रकाशलाई माया लागेर दया लागेर दिन चाहनुहुन्छ भने दिँदा हुन्छ, केही फरक पर्दैन, आफ्नो नाममा हुन्छ त अनि होइन।
हो, त्यो पनि हो एउटा अर्थमा।
तर यहाँ बस्नुहुन्छ, यहीँनिर अब आफ्नै ठुलो मम्मीको घर पनि छ, यहीँनिर समाज, यही समाजको हुनुहुन्छ उहाँहरू, यही समाजमा भिजेको र यो उर्वर भूमि छ। अस्ति नै आदरणीय जग्गादाता कृष्णकुमार राईले पनि भन्नुभएको छ यहाँ सुन्तलाको लागि अत्यन्तै राम्रो ठाउँ हो। अब दाइले यहाँ घर बनाउनुहुन्छ चिटिक्क परेको, अनि सुन्तला बगान यता टमाटर खेती के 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 व्यवसाय गर्नुभयो भने यहीँनिर यही समाजमा सजिलो हुन्छ नि त, आफन्त दाजुभाइ।
हो, सजिलो हुन्छ। धान खाने खेत किनिदियोस् न यतै, धान खाने खेत किनिदियोस्, गर्छ।
त्यसरी चाहिँ हो होइन। अनि यहाँनिर चाहिँ पैसाको कुरा आयो, जस्तो पैसाको कतिले चाहिँ अब सहयोग गर्न चाहनुभयो भने अथवा कतिले सहयोग गरेकाले पनि त्यही पैसा आएको छ त्यो भएर चाहिँ अब घर बनाउनु थाले भन्ने किसिमको पनि धेरै सुनिन्छ। अघि नै पनि तपाईँले भन्नुभयो अफ क्यामेरा होइन, यस्तो कुराहरू के छ?
हो हो, होइन पैसाको विषयमा चाहिँ हो, पैसाको विषयमा हामीले उहाँ दाइले अघि भनिसक्नुभयो, राजेन्द्र विक्रम दाइले, पैसा विषयमा चाहिँ हामी पाँचै पैसा पैसा लिँदैनौँ, उसको खाता छ, खातामा हाल्दिनँ।
पैसा चाहिँ प्रकाशको लागि आएको पैसा त यहाँ हजुर
तर अब उको विषयमा, पैसा विषयमा चाहिँ उहाँको खाता छ, क्युआर छ, त्यो उतै हालिदिनु।
भनेपछि यो कुरो मैले क्लियर गराइदिएको।
पैसा हामी पाँचै पैसा लिँदैन, उसको खातामा आउने पैसा पाँचै पैसा यहाँ लगानी हुँदैन।
भनेपछि सम्पूर्ण दर्शकहरूले यो बुझे भयो कि उहाँहरूले पठाएको त्यो अमूल्य जुन रकमहरू छ यहाँनिर केही खर्च हुँदैन, तलमाथि होला भन्ने तपाईँहरूले नसोचे हुन्छ।
हो, छैन, पाँचै पैसा हुँदैन। हो, नसोचे हुन्छ, उसकै खातामा हालिदिनु त्यो पैसा।
ए यहाँनिर प्रकाश दाई देखिनु भएन नि, सदा त यहीँ देखिनुहुन्थ्यो खन्दै गरेको।
बेला बेला खोइ आउनुहुन्थ्यो, आज छैन।
ए ल ठिक छ।
ल
अब घर चाहिँ अब तत्काल अब बन्न थालिसकेको अवस्था छ होइन, छिटै कम्प्लिट होस् र अब मौसमले पनि साथ दियो भने यहाँ ढुङ्गा ल्याउन ओर्न अब अलिकति गाह्रो अवस्था देखेँ मैले, ट्र्याक्टरहरू फस्ने ओर्ने, त्यो अब मौसमले साथ दियो भने छिटै नै सकिनेछ। समग्रमा दर्शकहरूलाई थोरै जानकारीको लागि चाहिँ कति जति महिना लाग्ला अन्दाजी
होइन, यो माननीय सुदन किराँतीले भन्नुभएको टाइममा सकिन्छ, महिनाभन्दा पनि त्यो टाइममा सकिन्छ, हामी हस्तान्तरण गर्छौँ।
हो?
हो, हामी लागि ल धन्यवाद।
ल हस्, केही भन्नु छ हजुरलाई?
होइन, ठिक छ, ल धन्यवाद।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम लदिकी शेर्पा।
ए अब प्रकाशको घर बन्न थालिसकेछ, जग खन्ने काम भएछ होइन, के कसो छ यो घर चाहिँ?
हजुर,
अब खर्चको कुरा आउँछ, घर कहाँबाट खर्च जुटाउँदै हुनुहुन्छ अथवा प्रकाशको नाममा आएको पैसाहरू हो अथवा कसरी गर्दै हुनुहुन्छ?
यसको खर्चको विषयमा चाहिँ हामी तिनजनाको समिति छौँ। माननीय सुदन किराँती राईज्यू संयोजक हुनुहुन्छ, त्यसमा यही सोह्रदण्ड नगरपालिकाको उपमेयर प्रमिला राई हुनुहुन्छ, अनि साथै म लदिकी शेर्पा।
हजुर,
हामी तिनजनाको समितिमा चाहिँ समितिको संयोजकतामा चाहिँ पैसा सङ्कलन गर्ने कुरा भएको छ। अनि अब अरू फाल्टोबाट कसले सहयोग गर्नुहुन्छ त्यो उहाँ प्रकाशजीकै खातामा जम्मा गरिदिनुहुन्छ होइन।
जस्तो धेरैले अब केही सहयोग घर बनाउनको निम्ति सहयोग गर्न पाए हुन्थ्यो भन्ने कुरा, कतिले केही सामान दिन पाए हुन्थ्यो भन्ने पनि प्रश्नहरू यहाँनिर आइरहेको छ नि त, यसमा चाहिँ के भन्नुहुन्छ?
त्यो चाहिँ हजुर, यसमा चाहिँ अब उहाँहरूले जति पनि सहयोग गर्न चाहनुहुन्छ प्रकाश तामाङलाई उहाँकै खातामा जम्मा गरिदिनु भन्न चाहन्छु।
भनेपछि यदि कसैले एउटा ढुङ्गा सहयोग गर्न चाहनुहुन्छ भने पनि त्यो ढुङ्गाको कति मूल्य हो, बरु खातामा त्यो पैसा हालिदिए हुन्छ, तपाईँहरू चाहिँ लिनुहुन्न?
यो हजुर हजुर हुन्छ, यो हामी लिँदैनौँ,
ए
हामी यो घरको लागि चाहिँ लिँदैनौँ।
किन?
जति यो चाहिँ अब त्यो पैसा उठाउने चाहिँ हाम्रो उमा परेन, हामी त्यो पैसा उठाउने काम चाहिँ गर्दैनौँ। जति पनि हामी माननीय सुदन किराँत राईज्यूको संयोजकतामा उहाँले नै म्यानेज गर्नुभएको छ।
ए भनेपछि उहाँले नै अब घर बनाउने कुरा ल्याएर यतिसम्म आइसकेपछि यहाँ चाहिँ कसैबाट केही सामान लिने अथवा कसैबाट मागेर दान मागेर त्यसरी गर्नुहुन्न।
कसैबाट केही सामानको अपेक्षा छैन हजुर, हामीलाई चाहिँ त्यो चाहिँ गर्दैनौँ हामी। हजुर,
भनेपछि समग्रमा भन्नुपर्दा प्रकाशलाई यदि केही सहयोग गर्न चाहनुहुन्छ भने बरु थोर बहुत जे जति हुन्छ यदि चाहनुहुन्छ भने गर्नै पर्छ भन्ने त छैन, तर यदि कसैले सहयोग गर्न,
छैन, बाध्यता छैन। कोही सहयोगी मनको मान्छे हुनुहुन्छ भने उहाँकै खातामा जम्मा गरिदिनु भन्नु चाहिँ म अनुरोध गर्दछु।
ए यो कुरा चाहिँ क्लियर प्रश्न पार्न खोजेको। दर्शकहरू धेरै झुकिराख्नु भएको छ। अब घर त बन्न थाल्यो, सहयोगमा एकदम श्रमदानमा भनेको छ, अब हामी श्रमदान गर्न नै पाइँदैन, बरु दुई चार पैसा दिन पाए हुन्थ्यो अथवा केही सरसामानहरू दिन पाए हुन्थ्यो भन्ने लागेको थियो नि त, त्यो भएर चाहिँ यो क्लियर पार्न खोजेको।
हजुर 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 हजुर, ए त्यही हो। अब हामीलाई चाहिँ यहाँ पैसाको आवश्यकता छैन, हामी हाम्रै समिति मार्फत गर्दैछौँ। अब उहाँहरूले सहयोगै गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको आफ्नै खाता छ, ग्लोबल आइएमई वाणिज्य के केमा होला होइन, त्यो खाता नम्बरमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।